मिनी ममताको भविष्य भनेको आमाकै मामा घरमा दिनुपर्छ। ममताकै माइतीले त्यसलाई पक्ष संरक्षण गर्दा, पालन पोषण गर्दा उहाँको आगामी भविष्य, शिक्षा दीक्षा सबै चाहिँ मामा घरबाट गर्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ। यो घटना हेर्दा चाहिँ यो एकदमै नियतवश अपराधी हो, यिनी योजनाबद्ध यिनले घटना घटाएछन् होइन, त्यसकारण यिनलाई त फाँसी नै दिनु पर्थ्यो, फाँसी नै दिनु पर्थ्यो।
फाँसीकै माग।
किनकि अमेरिकामा अब त्यो फाँसी दिनु पऱ्यो भने बाहिर लगेर दिने चलन छ, अमेरिकामा दिने चलन छैन होइन। त्यस कारणले गर्दा यिनलाई चाहिँ फाँसी नै दिनुपर्ने हो। यदि यिनले त योजनाबद्ध गरे भने सबै कुरा सर्च गरेर योजना बनाएर होइन, यसलाई त के भन्छ जघन्य अपराध, एकदम यो चाहिँ एकदम ठुलो अपराध, एकदम ठुलो मर्डर हो यो होइन। तर मैले के भनेको थिएँ भने अमेरिकाको प्रहरीले घटनाको सत्य तथ्य चाहिँ पत्ता लगाउँछ, घटनाको सत्य तथ्य अमेरिकाको प्रहरीले पत्ता लगाउँछ र यदि दोषी भेटिएमा कारवाही पनि हुन्छ।
हो, उहाँ वैदेशिक रोजगार उद्धार नेपालको प्रवक्ता पनि हुनुहुन्छ। धेरै नेपालीहरूलाई विदेशमा फँसेका पीडितहरूलाई उद्धार पनि गरिराख्नु भएको छ। सम्पूर्ण मिडियामा स्वागत छ सर।
धन्यवाद हजुर।
तपाईँको परिचय दिनुहोस्, त्यसपछि अलिकति।
मेरो दीपक विशी, वैदेशिक रोजगार उद्धार नेपालको प्रवक्ता।
तपाईँहरूले विदेश भूमिमा अर्थात् विदेशी भूमिमा गएर जति पीडित भएका व्यक्तिहरूलाई उद्धार गरिराख्नु भएको छ त्यो अरूबाट हुन्छ। तर यति बेला ममता काफ्ले आफ्नै श्रीमानको पीडा सहँदा सहँदा लास्टमा आफ्नै श्रीमानले हत्या गरेपछि अब चेली कति सुरक्षित छन् तपाईँहरूले अनुमान गर्नुभए अनुसार?
संसारभरको सबैभन्दा धेरै मानव अधिकार भएको देश भनेको अमेरिका हो। अमेरिका जस्तो देशमा पुग्दा पनि श्रीमानकै हातबाट चेली मारिन पर्छ भने अब चेलीहरू कति सुरक्षित छन् भन्ने कुरा त त्यहीबाट देखाइहाल्यो। त्यही भएर नेपालमा त कस्तो होला अवस्था, महिलाहरूलाई गाह्रै छ। सफल भएर पनि एउटा के अरे केल्मी ज्याकेटको चाहिँ सोरुमको एउटा सिइओ पुष्पा नेउपानेले आत्महत्या गरेर पेट्रोल छर्केर जल्न पर्यो प्रेमीको कारण। त्यस्तै तपाईँको चाहिँ अमेरिका जस्तो ठाउँमा पुगेर पनि ममता काफ्लेलाई श्रीमानले जुन हत्या गरे त्यो आफैमा दुःखदायी छ। र यति बेला शव लुकाएर हत्या गरेर लुकाएको भन्ने उसमा श्रीमानलाई मुद्दा पनि चलिसकेको छ। किनकि मैले पहिल्यै भनेको थिएँ अमेरिकाको प्रहरी नेपालको हाम्रो जस्तो कमजोर देशको प्रहरीले त धेरै कुरा थाहा पाउँछ भने सूचना र प्रविधिले चाहिँ एकदम सम्पन्न र एकदम एडभान्स टेक्नोलोजी भएको अमेरिकाको प्रहरीले किन पत्ता लगाउँदैन, किन त्यस्तो विभेद गर्ला र यहाँ त विभेद गर्छन्, अमेरिकाको प्रहरीले हेरेनन् भन्ने थियो।
हो
तर मैले के भनेको थिएँ भने अमेरिकाको प्रहरीले घटनाको सत्य तथ्य चाहिँ पत्ता लगाउँछ, घटनाको सत्य तथ्य अमेरिकाको प्रहरीले पत्ता लगाउँछ र यदि दोषी भेटिएमा कारवाही पनि हुन्छ भनेर भनेको थिएँ।
हो
आज डिएनए लगायत सबै कुरा टेस्ट गर्दा ममता काफ्लेको हत्या उनकै श्रीमानले गरेको स्वयं र हत्या गरेर लास लुकाएको भन्ने देखियो। त्यसकारण महिलाहरू सुरक्षित छैनन् नै होइन। अमेरिका जस्तो देशमा गएर पनि मारिनुपर्छ भने महिलाहरूको अवस्था धेरै गाह्रो छ, अझै महिलाहरू अगाडि बढ्नुपर्छ
कहिलेकाहीँ न्याय ढिलो नपाउनु पनि न्याय नपाएको हो भन्छन् नि, जो अमेरिकाको त्यो घटनाले पनि झन्डै 4-5 महिनापछिबाट ल बल्ल मात्रै पुष्टि गर्यो, कतै यो न्यायमाथि अन्याय भएन?
होइन। न्यायको एउटा कस्तो छ भने पीडितलाई त समस्या हुन्छ होइन, पीडितले न्याय ढिलो पाउँदाखेरि त दुःख लाग्ने कुरा स्वाभाविक हुन्छ, तर न्यायको अन्तर्राष्ट्रिय मान्यता नै हो जस्तो लाग्छ। निर्दोष नपरुन् दोषी नछुटुन् भन्ने कुरा अन्तर्गतै न्याय सम्पादन अगाडि बढ्छ। अब अमेरिका जस्तो देशमा त यदि टाइम लाग्छ भने नेपालमा त टाइम लागिहाल्छ है। तर मुख्य कुरा न्याय सत्य तथ्य होस् भनेरै थोरै टाइम लागेको हो जस्तो लाग्छ मलाई होइन। तर ढिलो चाँडो दोषी त अनुसन्धानमै छ, अनुसन्धानकै घेरामा छ, ऊ त्यहाँमाथि ऊ चाहिँ न्यायिक हिरासतमै छ, बाहिर छैन भनेपछि त्यो चाहिँ फैसला गर्ने कुरा त फेरि टाइम लागिहाल्छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ यदि ममता काफ्लेको हत्या नै भएको र सबै कुरा चाहिँ सब लुकाइएको भन्ने कुरा समेत आइसकेपछि हामीले यति धेरै शङ्का गर्नुपर्ने अवस्था हो जस्तो लाग्दैन। किनकि अमेरिकन प्रहरी विश्वको हरेक कुरामा सुरक्षा टेक्नोलोजीदेखि लिएर सुरक्षा सरोवरदेखि लिएर हरेक सुरक्षाको विविध कूटनैतिक पाटोहरूमा समेत अमेरिकन प्रहरी धेरै सक्षम छ। त्यो आफ्नो सक्षमताको उदाहरण ममता काफ्लेको केसमा पनि उनीहरूले प्रस्तुत गरे भन्ने लाग्छ।
धेरैको मनमा एउटा जिज्ञासा के छ भने उनले कहाँ फ्याले होला, कसरी मारे होला, कसरी एउटा शव गायब पारे होला भन्दै गर्दा हिजो तपाईँले उनीहरूले मारेको हो भनेर जसरी दाबी गर्नुभएको थियो आज पुष्टि पनि भइसकेको छ। यो पनि अनुमान गरिदिनुहोस् कि अब शव कहाँ छन् र कसरी फ्याले उनले?
पहिलो कुरा त नेपालमै हामी अहिले पनि पीडित छौँ, किनकि निर्मला पन्तको शव हामीले भेटेनौँ नि।
त्यस्तै नेपालको घटनामै हामी पीडित छौँ भनेपछि भेट हजुर
निर्मलाको शव भेटियो, निर्मलाको शव त भेटियो, दोषी भेटिएन।
सब त भेटियो तर सरी दोषी पत्ता लागेन। सब भेटियो तर दोषी पत्ता लागेन होइन। उनको छेद विच्छेद अवस्थाको शरीर भेटियो तर दोषी पत्ता लागेन भनेपछि आज अमेरिकामा चाहिँ शव नै नभेटिएको भन्ने छ होइन, शव नै नभेटिएको लासै लुकाएर राखेको भन्ने छ। तर जहाँसम्म लाग्छ अब इन्भेस्टिगेसनको कुरामा मैले अघि पनि जोडेँ, अमेरिकाको एकदम तालिम प्राप्त सुरक्षाकर्मीहरू त्यसमा लाग्नु भएको छ, अनुभवी साइन्टिस्टहरू त्यसमा लाग्नु भएको छ। तर उनको अब घर वरपर अथवा उनको आफन्त होइन, उनको अब काम गर्ने ठाउँ होइन, त्यो अथवा उनको घुम्ने रेगुलर घुम्ने पार्क अथवा त्योभन्दा दायाँ बायाँ जान सक्ने अवस्था त हुँदैन। उनलाई जुन ठाउँको विषयमा धेरै राम्रो ज्ञान छ उनले त्यही ठाउँमा लुकाएको हुनसक्छ। अब रहस्यमय घटना त कस्तो भने एकदम हामीलाई पनि नपत्याउन लाग्ने कि अमेरिका जस्तो देशमा आज नेपालमा त सिसी क्यामेरा छ, यो छ त्यो छ, यहाँ चोरी हुँदैन यताउता भनेर भर पर्छन् मान्छे भने आज अमेरिका जस्तो देशमा लासै लुकाए, न त्यो सिसी क्यामेराले पत्ता लाग्यो न पुलिसले देख्यो। पहिलो कुरा त मान्छे मारेकै पत्ता लागेन होइन। दोस्रो कुरा चाहिँ लासै लुकायो भनेपछि चाहिँ यो एकदम रहस्यमय भएको छ। अमेरिकाको प्रहरी त्यसमा पनि सक्षम छ, जसले इन्भेस्टिगेसन अगाडि बढाइसकेको छ र मुद्दा अगाडि बढाइसकेको छ भनेपछि लास लुकाएको पनि छिटै पत्ता लाग्छ भन्ने मलाई लाग्छ। हेर्नुहोस्,
अब यो जसरी प्रहरीलाई झुक्याउन सफल भए उनी त बहादुरै मान्नुपर्छ।
हो
अमेरिका जस्तो एउटा सिङ्गो विश्वलाई हाँक्न सक्ने क्षमता राख्ने देशलाई एकजना नेपाली नरेश भट्टले फनफनी घुमाए, बहादुरी हो।
बहादुरी भन्न मिल्दैन, यो क्रिमिनल माइन्डको उपज हो। फेरि क्रिमिनल माइन्ड र त्यो चाहिँ एकदमै आपराधिक सोच भएको मान्छे एक न एक दिन काहीँ न काहीँ फसिहाल्छ, त्यसमा दुई मात्रै छैन।
यो खास के हो, त्यहाँको ट्रम्प राष्ट्रपति भएपछि नै यो घटनाले अन्तत अन्त्येष्टि पाएको छ। अब यो कुरा सम्भवतः अर्को कुनै निचोड आउँदैन होला र उनी दोषी भएपछि कानुन अनुसार उनले सजाय भोग्नै पर्छ होला। साँच्चीकै हिजो आप्रवासीलाई ट्रम्पले निकाल्छु भनेर जुन खालको दम्ब देखाएको थियो, तर ट्रम्प राष्ट्रपति भएपछि नै ममताले न्याय पाएको भनेर चाहिँ सम्मान गर्न मिल्छ?
यस्तो छ, ट्रम्पले राष्ट्रपतिको कार्यकाल सुरु गरिसकेका छैनन्। ट्रम्पले राष्ट्रपतिको चाहिँ पद तथा गोपनीयताको शपथ लिइसकेका छैनन्। यति बेला बाइडेन नै कायम मुकायम राष्ट्रपति हुनुहुन्छ। त्यसकारण बाइडेनले नै रुस लगायत युक्रेनलाई चाहिँ रुसमा लामो दूरीको क्षेप्यास्त्र हान्न अनुमति दिए, विभिन्न कुराहरू आइरहेछ। त्यसकारण अहिले चाहिँ बाइडेन प्रशासनै छ। अब ट्रम्पले बिस्तारै राष्ट्रपतिको कार्यकाल जिम्मा लिँदै हुनुहुन्छ होइन, उनले राष्ट्रपतिको पद जिम्मा लिइसकेपछि एउटा ढङ्गले अगाडि बढ्ला। तर भन्न खोजेको त्यहाँको प्रशासन चाहिँ फेरि ट्रम्प राष्ट्रपति भएपछि उत्साहित चाहिँ छ फेरि, किनकि त्यहाँको प्रशासनले त्यो उत्साहपूर्ण ढङ्गले काम गरे जस्तो लाग्छ। किनकि ट्रम्प आफै एकदम हक्की स्वभावको काम गरेर परिणाम देखाउनु पर्ने अथवा हुन्छ नि विवाद भयो नि होस् तर यो विषय गर्नुपर्छ भन्ने खालको केही न केही गर्नुपर्छ भन्ने खालको सोचको भावनाले ट्रम्प आएपछि नै सायद अझ घटनाले एउटा निचोड पाएको र छिटो न्याय सम्पादन हुने काम भएको पनि हुनसक्छ भन्ने लाग्छ मलाई।
अब यो खास के भयो? आखिर धेरै प्रमाणहरू यसभन्दा अगाडि प्रहरीले खोजेर दिइसकेको थियो अदालतमा, के चाहिँ खोजेर बसेको थियो यतिका दिनसम्म? प्रहरीले उनको श्रीमानले श्रीमती मरेको अर्थात् बितेको कति समयपछि विवाह गर्न मिल्छ, त्यसपछिबाट नजिकै चिकन हाउस कहाँ छ, त्यस्ता विभिन्न कुराहरू खोजेका प्रमाण त पहिले बुझाइसकेका थिए, तर आखिर के को कारण चाहिँ यति ढिलो न्याय पायो त आखिर ममताले?
यस्तो छ, तपाईँको न्याय सम्पादन भनेको मैले अघि पनि जोडेँ, न्याय सम्पादन अथवा सम्पादनमा इन्भेस्टिगेसन एउटा पाटो हो, निर्णय अर्को पाटो हो। निर्णय दिइसकेपछि त्यो निर्णयमा पुनर्विचार गर्नुपर्ने खालको हाम्रो नेपालमा अहिले पनि हजारौँ युवाहरू चाहिँ विभिन्न आरोपमा जेलमा बसिरहेछन्, तर तिनीहरू पछि चाहिँ निर्दोष साबित भएर निस्किरहेछ। त्यो निर्दोष साबित भएपछि उसले पाएको पीडाको चाहिँ भरण पोषण कसले गर्ने, त्यसको क्षतिपूर्ति कसले दिने? त्यो भएर अमेरिका जस्तो देशले सुरुमै उसले आफ्नो केही विषयहरू के के उसले सर्च गरेको थियो, के के गरेको थियो, के के कारणले ऊ आपराधिक हुनसक्छ भन्ने अनुमानित विषयहरू सुरुमै प्रस्तुत गरेको थियो। त्यस कारणले गर्दाखेरि ती सबै कुराहरू भिडाएर हेर्नुपर्छ र त्यहाँको इन्भेस्टिगेसन गर्ने कुरा पनि मलाई एकदम गजबको के लाग्यो भने त्यहाँको एकदम आनन्दले इन्भेस्टिगेसन गर्ने, तर दोषी भयो भने छोड्दै नछोड्ने। हाम्रो यहाँ चाहिँ विभिन्न तरिकाले अब प्रहरीले समातेर ल्याउँछ, तर इन्भेस्टिगेसनमा चाहिँ एउटा रिसले, रागले, आवेगले, विवेकले चाहिँ कोही मान्छेलाई सनक चढायो भन मान्छे समात्ने, त्यसपछि छोड्ने गरे जस्तो गर्छ। तर त्यहाँ चाहिँ समात्यो, समातियो कारणले गर्दा उसले हत्या गरेको हुन सक्ने भनेर उसले आफ्नो राय पनि पेस गरे।
र त्यही राय अनुरूप अहिले आएर चाहिँ ऊ कन्फर्म अपराधी हो, अब उसलाई छोड्न मिल्दैन, उसको चाहिँ उसलाई चाहिँ अब मुद्दा चल्छ र उसको चाहिँ अरू इन्भेस्टिगेसन पनि थप जारी हुन्छ भनेर आफूले निर्णय सुनाए।
अब उनी एक्लैले त्यो यो हत्या गरेको होइन होला, जो उनको साथी भन्नुहुँदो पनि अर्थात् केही समय अगाडि ममताकै साथीले पनि यो घटनामा संलग्न देखाएको छ भनेर आरोप लागेको छ। उनी विदेशी नागरिक हुन्, उनलाई पनि त पक्राउ गरेर अनुसन्धान गर्नुपर्ने होला, तर अहिलेसम्म अनुसन्धान त गरेको छैन।
यस्तो छ तपाईँको, अब नरेश भट्टको त्यहाँ पहुँच पुगेर अथवा पावर लगाएर ढिलो भयो भन्ने मलाई पटक्कै लाग्दैन, तर हाम्रो आम नेपालीको मनमा त्यो लागेको हुनसक्छ होइन, तर मलाई चाहिँ त्यो पटक्कै लाग्दैन। नेपाल जस्तो देशमा त अपराधीलाई पोलोग्राफीदेखि लिएर विभिन्न किसिमको चाहिँ उपकरणहरू प्रयोग गरेर अनुसन्धान गर्ने चलन छ नेपाल जस्तो देशमा। जो पोलोग्राफी लगाइसकेपछि चाहिँ त्यसले झुट बोल्न सक्दैन, त्यसलाई करेन्ट मार्फत चाहिँ त्यसको सारा कुराहरू चाहिँ नर्मल बनाएर त्यसलाई अरू कुरा सोच्न नसक्ने बनाएर सत्य कुरा ढाँट्न नसक्ने बनाएर गर्छन् भन्ने एउटा मनोविज्ञान छ। भनेपछि अमेरिकामा त किन त्यो कुरा कसर बाँकी राख्यो होला र होइन? त्यहाँ त उपकरण त छ, उपकरण भएअनुसार फेरि त्यहाँ चाहिँ उच्च मानवाधिकार पनि भएको देश, घटनाहरू पनि घट्छन्, मान्छेले बन्दुक राख्ने अधिकार पनि पाछ होइन, विविध कुराहरू छ त्यहाँ चाहिँ। आपराधिक ल सम्बन्धी विविध आफ्नै अमेरिकाको पहिचान छ, अमेरिकन कानुन एकदमै स्ट्रङ पनि छ, लुज पनि छ। त्यो कारणले गर्दा मलाई लाग्छ अमेरिकाको एक्सपर्टहरूले त्यहाँका उच्च स्तरीय उपकरणहरू प्रयोग गरेर, नेपालमा पोलोग्राफी भने जस्तै त्यहाँको उच्च स्तरीय उपकरणहरू प्रयोग गरेर एकदमै सही खालको इन्भेस्टिगेसन गरेर बाँकी अनुसन्धान पनि एकदम निष्पक्ष गरेर एकदम सत्य गरेर दोषीलाई कडाभन्दा कडा कारवाही गर्छ भन्ने कुरामा मैले पहिल्यै भनेको थिएँ होइन। दोषी उम्किन्न भनेको कुरामा अहिले दोषी उम्केन, उम्केर मुद्दा चल्यो दोषीलाई भनेपछि अब दोषी छुट्दैन, अब दोषी कर्याप झ्याप हुन्छ त्यहाँ अमेरिकाको कानुनले त्यो चाहिँ छोड्दैन।
अब छोरीको त टुङ्गा लागेको छैन, धेरैले यति बेला छोरी माइतीलाई दिनुपर्छ भनिरहेको छ, जो मिनी ममता नाम दिएको छ प्रहरीले। अब मिनी ममताको भविष्य चाहिँ के?
अब मिनी ममतालाई उहाँको माइतीले नै, मामा घरले नै संरक्षण गर्नुपर्छ, किनकि यो समाजले हत्यारा भए पनि आफ्नो सन्तानलाई आफ्नै मान्छे ठान्छ। त्यसकारण उनको अब छोरा जेलमा छ भनेपछि यो नातिनी के मतलब भनेर हेर्ने चलन छ नेपालमा। होला उहाँहरूको बाबुआमाको सोच त्यस्तो नहोला, तर मेरो छोरै जेलमा छ भने, मेरो छोरा नै ऊ छ भने होइन यसको मलाई के मतलब होइन, ब्याजको के मतलब भन्ने चलन छ। त्यसकारण साउ त छैन भने ब्याजको के मतलब भन्ने चलन छ कि। त्यस कारणले गर्दाखेरि मिनी ममताको भविष्य भनेको आमाकै मामा घरमा दिनुपर्छ, ममताकै माइतीले त्यसलाई संरक्षण गर्दा पालन पोषण गर्दा उहाँको आगामी भविष्य शिक्षा दीक्षा सबै चाहिँ मामा घरबाट गर्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
तर नेपालको एउटा कानुन भनौँ अर्थात् नेपालको संस्कार चाहिँ बाउले पाउनुपर्ने हो, तर तपाईँहरूले यसरी भन्दै गर्दा कतै यो समाज भड्काउ अभिव्यक्ति त हुँदैन?
समाज भड्काउ अभिव्यक्ति हुँदैन, यो समानताको प्रश्न हो। यो समानता, हामी समानताको कुरा गरिरहेछौँ नि, समान सहभागिताको कुरा गरिरहेछौँ, आमाको नामबाट नागरिकताको कुरा गरिरहेछौँ होइन। अब र व्याख्या कसरी पनि गरिरहेको छ भने आमाले पाल्न सक्दैनन् त्यसकारण बाउले राख्नुपर्छ भन्ने चलन छ, व्याख्या त्यसरी छ होइन। तर अहिले समान सहभागिताको आधारले, समावेशिताको आधारले, समान पहुँचको आधारले हेर्ने भने महिलाहरू पनि आधा आकाश ढाक्ने हो। 33% होइन 100% अधिकार डिजर्भ गर्ने सक्ने क्षमता महिलाहरूमा पनि छ। नेपालमा राष्ट्रपति जस्तो, सभामुख जस्तो उच्च स्तरीय पोजिसनहरू महिलाहरूले चलाइसक्नु भएको छ। त्यसकारण त्यस्तो कुनै गाह्रो छैन र माइती पक्षले नै उनको पालन पोषण गर्दा चाहिँ वैज्ञानिक हुन्छ जस्तो लाग्छ मलाई। किनकि हेर्ने दृष्टिकोणमा उहाँहरूको सोच त त्यस्तो नहोला, हेर्ने दृष्टिकोणमा अलि राम्रो आउँदैन कि, अलि राम्रो पालन पोषण हुँदैन कि जस्तो लाग्छ। किनकि आफ्नै छोरा आफ्नै सन्तान जेलमा राखेर नातिनीलाई राम्रोसँग पाल्दैनन् कि जस्तो मलाई चाहिँ लाग्छ। हेर्नुहोस्,
अब यो सँगसँगै नरेशलाई कानुनले आफ्नो तरिकाले दिन्छ न्याय, अर्थात् ममताले न्याय त पाउलान्। तपाईँको आफ्नो विचार एउटा स्वतन्त्र युवा भएको हिसाबले र समाजसेवी हिसाबले चाहिँ उनलाई तपाईँले दिनुपर्ने, तपाईँ यदि न्यायालय भइदिएको भए के सजाय दिनुहुन्थ्यो?
यो त धोकाधडी गरेर जसले सिधासिधी मार्छ अथवा जसको छलकपट गर्छ अथवा भव्य तपाईँ कसैको मृत्यु हुन्छ भने त्यसलाई चाहिँ एउटा हुन्छ नि मान्छेबाट भव्यतव्य भयो भन्न सकिन्छ। तर यो घटना हेर्दा चाहिँ यो एकदमै नियतवश अपराधी हो, यिनी योजनाबद्ध यिनले घटना घटाएछन् होइन, त्यसकारण यिनलाई त फाँसी नै दिनु पर्थ्यो।
फाँसीकै माग हो।
फाँसी नै दिनु पर्थ्यो, किनकि अमेरिकामा अब त्यो फाँसी दिनु पऱ्यो भने बाहिर लडेर दिने चलन छ, अमेरिकामा दिने चलन छैन होइन। त्यस कारणले गर्दा यिनलाई चाहिँ फाँसी नै दिनुपर्ने हो। यदि यिनले त योजनाबद्ध गरे भने सबै कुरा सर्च गरेर योजना बनाएर होइन, यसलाई त के भन्छ जघन्य अपराध, एकदम यो चाहिँ एकदम ठुलो अपराध, एकदम ठुलो मर्डर हो यो होइन। जघन्य रूपमा चाहिँ मर्डर गरे हुनाले यिनलाई त फाँसी दिए पनि कम हुने घटना हो, तर बाँकी
यदि अमेरिकाले मिल्दैन भने बाहिरै पठाएर भने फाँसी चाहिँ हुन पर्यो,
फाँसी हुनु पर्यो। साउदीतिर पठाएर भने फाँसी हुनुपर्छ,
तपाईँको यही माग हो।
यही माग हो।
अब तपाईँ एउटा समाजसेवी पनि हुनुहुन्छ, नारीहरूलाई उद्धार पनि गरिराख्नु भएको छ। भोलिको दिनमा ममताको छोरीको लागि तपाईँले लड्नु पर्यो भने न्याय लड्नुहुन्छ?
हामीले आवश्यकता पऱ्यो भने हाम्रो वैदेशिक रोजगार उद्धार नेपाल, रेस्क्यु नेपालको तर्फबाट हामी अधिवक्ताहरू हायर गर्नुपर्ने, राख्नुपर्ने, हामी संस्थागत लड्नुपर्ने, हामी सबै नै गर्छौँ। किनकि आम महिला बालबालिका हिंसामा परेका महिला बालबालिका, हिंसा पीडित महिला बालबालिका सबैलाई हेर्ने हाम्रो दायित्व पनि हो, हाम्रो उद्देश्य पनि छ। त्यस कारण हामी त्यही काम पनि गरिरहेछौँ। त्यो भएर हामीलाई आवश्यकता सम्झेर कसैले गर्नुहुन्छ भने हामी तयार छौँ त्यसको लागि सधैँ।
ठिक छ, जुन तपाईँले आफ्नो यति बेला प्रतिबद्धता जनाउनु भएको छ र ममताको लागि सुरुवाती चरणदेखि जसरी बोल्नुभयो, आज दोषी भइसकेपछि पनि तपाईँको आवाज रोकिएको रहेनछ। हामी यही बुझ्न आएका थियौँ, विशेष गरी आम जनतालाई अपडेट गराइदिनु भयो। व्यस्त बावजुद पनि हामीसँग उपलब्ध अर्थात् उपस्थिति भइदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।